कोअर्डिनेसन कमिटी चाहिँ सन् 2021मा शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्ज र डब्लुडब्लुएफ नेपालको सहयोगमा हामीले जिल्ला स्तरीय रूपमा नै यो शे-फोक्सुण्डो टुरिज्म कोअर्डिनेसन कमिटी हामीले शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको कार्यालय सुलीघाटमा चैतको अप्रिल 15, 2021मा हाम्रो यो फर्मेसन भएको हो। यो टुरिज्म कोअर्डिनेसन कमिटी चाहिँ त्योभन्दा अगाडि जिल्लामा यस्तो टुरिज्म सम्बन्धी काम गर्ने कुनै निकाय भन्दा पनि एउटा समन्वय गर्न सक्ने, एउटा कोअर्डिनेसन गर्ने एउटा कुनै पनि टुरिज्म कोअर्डिनेसन नभएको हुनाले, हामी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रकै एउटा बासिन्दा भएको हुनाले र जति टुरिस्टहरू आउनुहुन्छ, जति आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ, उहाँलाई सकभर हामीले इन्फर्मेसन दिन सक्ने हेतुले चाहिँ यो टुरिज्म कोअर्डिनेसन कमिटीको चाहिँ हामीले एउटा यसरी एउटा कमिटी चाहिँ बनाउनुपर्छ भन्ने हामीले एउटा प्रावधान ल्याएर हामीले राष्ट्रिय निकुञ्ज र डब्लुडब्लुएफ नेपाललाई सहयोग, उहाँलाई सहयोग मागेको थियौँ। त्यही क्रममा डब्लुडब्लुएफ नेपालको आर्थिक सहयोग र शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको टेक्निकल सपोर्टमा हामीले यो टुरिज्म कोअर्डिनेसन कमिटी चाहिँ फर्मेसन गऱ्यौँ। टुरिज्म कोअर्डिनेसन कमिटीमा चाहिँ हाम्रो जिल्लाभरिबाट हाम्रो 11 सदस्यहरू हामी संस्थापक समितिहरू छौँ, जसमा अझै पनि धेरै टुरिज्म सम्बन्धी रिलेटेड भएका साथीहरू छुट्नु भएको छ। हामी बिस्तारै यसलाई चाहिँ हामी समेट जानेछौँ। त्यसै गरेर यसमा विशेष गरेर म हामी कहाँ को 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 के के छौँ भनेर पनि म एकछिन तपाईँहरूलाई म यो भन्न चाहन्छु। जस्तै अध्यक्ष म नाेर्बु लामा, त्यसै गरेर हाम्रो कोषाध्यक्षमा हाम्रो हिमबहादुर थापा, उहाँ चाहिँ डोल्पामा टुरिज्ममा लामो समयदेखि उहाँले यो विदेशीहरूको लागि चाहिँ उहाँले चाहिँ एकदमै लामो समयसम्म चाहिँ उहाँले सर्भिस प्रोभाइडिङ गर्दै हुनुभएको छ। त्यसै गरेर हाम्रो उपाध्यक्षजी यो हाम्रो चाँद हमालजी हुनुहुन्छ। त्यसै गरेर हाम्रो सदस्यको रूपमा हाम्रो भीमराज न्यौपाने हुनुहुन्छ। त्यसै गरेर हाम्रो सदस्यको रूपमा जुफालको होटल माउन्ट कोथाको साहुजी बबिन साई पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो अप्पर डोल्पाको साथीहरू, धोको साथीहरू, जोगदुल्लाको रामचन्द्र बस्नेत, त्यसै गरेर सालदाङबाट, त्यसै गरेर हामीले चाहिँ त्यसरी हामीले 11 सदस्य बनेको छ भने चाहिँ हाम्रो जिल्लाबाट पर्यटनमा प्रतिनिधित्व गर्ने जगबहादुर बुढा, जितेन्द्र झाँक्री, अर्जुन इराचन, पेमा वाङछेन र बबी किशोर गुरुङलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई सल्लाहकारको रूपमा हाम्रो यो टिमभित्र राखेका छौँ। यसको चाहिँ एकदम वैधानिक रूपमा दर्ता भएर जिल्ला प्रशासन कार्यालयमा प्रत्येक वर्ष हामीले यो अडिटहरू गर्दै रिपोर्टहरू बुझाउँदै आइरहेका छौँ। हाम्रो चाहिँ एकदम वैधानिकता, सोसियल वेलफेयर पनि हामी दर्ता छौँ। र अब मैले चाहिँ यति भन्नु खोजेँ। र यसमा चाहिँ अब हामीले अहिलेसम्म गरेको थोरै कार्य, गरेको कामहरू चाहिँ म तपाईँहरू सामु स्पष्ट पार्न चाहन्छु। हामीले चाहिँ सुरुमा यो टुरिज्म कोअर्डिनेसन कमिटी फर्मेसन भइसकेपछि हामीले शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्ज र डब्लुडब्लुएफ नेपालको सहयोगमा हामीले फोक्सुण्डो जाने बाटोमा प्रख्यात ठिन्ले लुन्डुप लामा क्यारवानको उहाँको निधन भएको स्थानमा उहाँको सम्झनामा हामीले एउटा उहाँको स्मृति हामीले बनाएको छौँ हाम्रो टुरिज्म कोअर्डिनेसन कमिटीबाटै। त्यसै गरेर दोस्रो वर्षमा चाहिँ हामीले शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको आर्थिक सहयोगमा फोक्सुण्डोमा हामीले एउटा होमस्टे ट्रेनिङ पनि गरेका थियौँ। त्यस लगतै चाहिँ हामीले यो डिस्ट्रिक्ट प्रोफाइल चाहिँ चाहिने रहेछ। डोल्पा जिल्लामा यो टुरिज्म सम्बन्धी रिसोर्स एकदमै इनफ नभएको हुनाले यो चाहिँ चाहिने रहेछ भन्ने हिसाबले चाहिँ हामीले यो रिसोर्स बनाउनुपर्छ। अनि यो फोहोरहरूको एकदमै अहिलेसम्म जिल्लामा नै फोहोरको बारेमा स्पष्ट पोलिसी अहिले पनि छैन तपाईँको। अझ हामीले कहीँ खोज्ने हो भने पनि पुरानो कहीँ भइदिन्छ होला। अहिले तत्काल तपाईँको हामीले यसलाई स्ट्राटेजी बनाउने हो भने हामीले पोलिसीको अझै पनि ल्याक रहेछ यो यसमा चाहिँ। त्यही भएर चाहिँ यो यसको बारेमा पनि हामीले एउटा यसलाई चाहिँ अलिकति स्ट्राटेजिकल्ली हामीले फिल्डबाट कसरी चाहिँ एउटा अथेन्टिक डाटाहरू ल्याएर चाहिँ जिल्लामा राखेर तपाईँहरू जस्तोलाई हामीले उपस्थित गराएर चाहिँ त्यसलाई चाहिँ भेरिफाई गराएर ल यो काम चाहिँ गर्दा हुने रहेछ भन्ने कुरा तपाईँहरूबाट एप्रुभल दिनलाई नै हामीले गत वर्ष पनि हाम्रो जिल्ला प्रशासन अधिकारीज्यू, हाम्रो सिडिओ साहब भयो, त्यसपछि गएर हाम्रो वार्डन साहबहरू भयो, जिल्लाको सम्पूर्ण प्रमुखहरूलाई राखेर हामीले बृहत् हामीले छलफल गरेर फेरि उहाँले चाहिँ यो एप्रुभल दिनुभएर चाहिँ ल यो गर्दा ठिक हुन्छ भन्ने हिसाबले गर्नुभयो। यो वर्ष चाहिँ हामीले यो फिल्डबाट चाहिँ यो फोहोर मैला व्यवस्थापन र यो पर्यटकीय पार्श्वचित्र निर्माणको लागि हामीले फिल्डबाट उठाएको डाटाहरूलाई चाहिँ अब तपाईँहरूसामु आज हाम्रो कन्सल्टेन्ट म्याडमले चाहिँ हजुरहरूलाई चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ। हामीले अहिलेसम्म के के डाटाहरू लिएका रहेछौँ, हामीले यो फोहोर मैला व्यवस्थापन सम्बन्धी हामीले के के कस्ता यो जिल्लाभरिबाट के कस्ता हामीले यो अप्स एन्ड डाउन्सहरू के के रहेछ, त्यो ल्याएको कुराहरू चाहिँ तपाईँहरू सामु चाहिँ उहाँले प्रेजेन्ट गरिसकेपछि तपाईँहरूले चाहिँ यसमा थप तपाईँहरूले परामर्श गर्नुहुनेछ।